समृद्धि अभियान अन्तर्गत सार्वजनिक बहस कार्यक्रममा सहभागी हुनुभएका तपाई तमाम महानुभाव र अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् हार्दिक नमस्कार। राजनीतिले सबै नीतिलाई डोर्याउने हो। त्यसकारण आज बाधक के हो त? पराधीन राजनीति। पराधीन राजनीतिलाई अनुमोदन गर्दै रहने राजनीति गर्नेहरू नै बाधक हो। अब हामी यहाँ अन्तर्निर्भर अर्थतन्त्रको बारेमा बहस गर्न गइरहेका छौँ। अहिलेको अर्थतन्त्र सम्पूर्ण रूपमा परनिर्भर छ। अर्थतन्त्रलाई तपाई हामीले भने जस्तो व्यवहार त स्वनिर्भर पनि बनाउन नसक्ने विश्व परिवेश छ। वास्तवमा व्यवहार त हामीले भनेको अर्थतन्त्र अन्तर्निर्भरै बन्ने हो। त्यो भनेको कुनै देश या धेरै देशसँग हाम्रो देशको आर्थिक सम्बन्ध पारस्परिक लाभको रूपमा साझेदारी रहने खालको एउटा व्यावसायिक राजनैतिक सम्बन्ध नै हो, यसमा दुई मत रहेन। तर अन्तर्निर्भर अर्थतन्त्र बन्नको निमित्त राजनीति चाहिँ स्वाधीन बन्न जरुरी छ। जबसम्म राजनीति स्वाधीन बन्न सक्दैन तबसम्म उत्पादनका साधनहरू माथि हाम्रो देशको हक कायम हुन नसक्दो रहेछ। अब यहाँनिर स्वाधीनताको सवाल राजनीतिमा कसरी जन्म्यो भने हामी बहस गरौँ। कतिपय सन्दर्भहरू यहाँ बहसको निमित्त पनि खुल्ला गर्दैछौँ हामी यो अभियान अन्तर्गत। राजनीतिले स्वाधीनतालाई अँगाल्न सकिएन भने उत्पादनका साधनहरू माथि नेपालको हक कायम नहुने स्थिति हामीले देख्यौँ। भनाइको मतलब उत्पादनको साधन माथिको पराधीनता सधैँ हामीले स्वीकारिरहनुपर्ने परिस्थिति बन्दो रहेछ। अब स्वाधीन राजनीतिले उत्पादनको साधन हाम्रो हकमा, हाम्रो स्वामित्वमा ल्याउने भयो। त्यो स्वामित्वमा ल्याउनको निमित्त एउटा आधारभूत जगको रूपमा कस्तो शासकीय संरचनाको अभ्यास हुने भन्ने कुरो पनि हाम्रो सन्दर्भमा प्रधान भएर आउने हो कि त्यो सन्दर्भमा स्वायत्तताको वैचारिकीले त्यहाँनिर हामीलाई बल पुर्याउँछ भन्ने लाग्दछ। भनाइको मतलब त्यो स्वायत्तताको अभ्यासले नेपालमा रहेको विद्यमान आन्तरिक औपनिवेशिकताको अन्त्य त्यसले गर्न सक्ने हाम्रो अन्तर्देशीय माहौल बनाउँछ। त्यो अन्तर्देशीय माहौल बन्ने परिस्थितिको धरातलमा बाह्य औपनिवेशिकतालाई प्रतिरोध गर्ने खालको अवस्था सृजना हुँदो रहेछ।
त्यसकारण त्यो स्वायत्तता अन्तर्गत तपाई हामीले हाम्रा हिजोका प्राग ऐतिहासिक सभ्यताहरूको निरन्तरता खोज्ने किसिमको त्यो शासकीय संरचनाहरू के हुन सक्छ, त्यसको पुनरुत्थान गर्नुपर्ने, पुनर्अभ्यास गर्नुपर्ने एउटा बाध्यात्मक स्थितिमा हाम्रो नेपाल रहेको अवस्था हो। यसलाई आत्मसात गर्नै पर्ने परिस्थिति छ। यो सन्तुलन मिलाइसकेपछि उत्पादनको साधनहरू हाम्रो स्वामित्वमा त आयो, तर यसलाई न्यायोचित वितरण गर्ने सन्दर्भमा त्यो उत्पादनको साधनमाथिको नियन्त्रण फेरि कस्तो हुने त, त्यो बहस पनि यसले सँगसँगै खोज्दो रहेछ। त्यो न्यायोचित किसिमले सबै वर्ग समुदायको पक्षमा नपुग्ने खालको परिस्थिति सृजना हुनुले फेरि पनि असमानताहरू आर्थिक रूपमा र अरू विभिन्न प्रक्रियाको सन्दर्भको असमानताहरू कायम राखिराख्ने अवस्था हुने भएको हुँदाखेरि उत्पादनका साधनहरूमा अब नियन्त्रण कस्तो हुने, यो छुट्टै राजनैतिक बहस सँगसँगै यसले खोज्दो रहेछ। त्यो प्रक्रियामा अब हाम्रो देशका कतिपय मौलिक अभ्यासहरूलाई हामीले अनुसरणहरू गर्न सक्छौँ। समुदायले अभ्यास गर्ने, त्यो समुदाय स्थानीय समुदायहरू विभिन्न रूपमा बन्न सक्दछ, विभिन्न क्षेत्रगत रूपमा, व्यावसायिक हिसाबले, औद्योगिक हिसाबले, सबै हिसाबले त्यस्तो समुदायहरू बन्न सक्दछ। त्यो प्रक्रियाबाट तपाई हामीले सन्तुलन मिलाउँदै जान सकियो भने यो अन्तर्निर्भर अर्थतन्त्र निर्माण गर्ने परिस्थिति र त्यसको अभ्यास गर्न हामी सफल हुन्छौँ र सक्दै जानेछौँ। एउटा सन्दर्भ धेरै पहिलाको बुद्धकालीन एउटा उदाहरण हामीले हेरौँ। बुद्धले आफ्ना दुई शिष्यलाई चकमन्न औँसीको रातमा पुरै गाउँ परिक्रमा गरेर फर्कनको निमित्त उहाँले भन्नुहुन्छ, परीक्षण गर्न खोजेको उहाँले यो गुम्बाबाट दुईटा शिष्य जान तयार हुन्छ। औँसीको रातमा त्यो बेलाको दुईटा टुकी हातमा थमाइदिनुहुन्छ र निस्कन थाल्नुहुन्छ, निस्कनुहुन्छ। एउटा शिष्यले हिम्मतै गरेन, उहाँले नसक्ने गरी अगाडि पाइलै सार्नु भएन, त्यत्तिकै फर्कनु भयो। अर्को शिष्य पुरै गाउँ घुमेर फर्क्यो। कसरी सम्भव भयो त? बुद्धले त्यो शिष्यलाई सोध्ने बेलामा शिष्यले भन्नुभयो, जवाफ दिनुभयो, त्यो टुकीको बत्तीले 5 पाइलासम्मको बाटो देखाउँथ्यो। 5 पाइलासम्मको बाटो त्यो टुकीको बत्तीले देखाउँथ्यो। आखिर पाइलो चाल्ने त एकै पाइला हो नि। धेरै टाढा हेर्न थाल्यौँ, एउटा शिष्यले पाइलै देखेन, अर्को शिष्यले देख्यो नजिक 5 पाइलासम्म चाल्न सक्ने टुकीको त्यो उज्यालो पाइला चाल्दै गयो, गाउँको परिक्रमा सम्भव भयो। त विकासको निमित्त या समृद्धिको निमित्त हामीसँग भएको जुन उत्पादनको साधन छ, अहिले त उत्पादनको साधनमा प्रमुख उत्पादनको साधनको रूपमा विज्ञान र प्रविधिको बहस चलिसक्यो। त्यो पाटोबाट दबाब सृजना भइसक्यो। त विज्ञान र प्रविधि हाम्रो पहुँचको, हाम्रो सामर्थ्यको उत्पादन साधन हो त? होइन। पुँजी नगद पनि उत्पादनको साधन हो। प्रशस्तै नगद अन्वेषणमा, अनुसन्धानमा लगाएर विज्ञान र प्रविधिहरू उत्पादनको साधन बनाउँदै गए पैसो भएका देशहरूले। हामीसँग उत्पादनको साधन पुँजी पनि छैन, सँगसँगै विज्ञान र प्रविधिहरू प्रतिस्पर्धी विज्ञान हुन सक्ने कुरै भएन। जे चिज हामीसँग छ त्यो चिज पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, त्यो चिजमाथिको स्वामित्व पनि हाम्रो हातमा रहेन। अब कसरी हामी अन्तर्निर्भर अर्थतन्त्रको अभ्यास गर्न सक्छौँ त? त्यसकारण अघिकै कुरोमा म फर्केर अनुरोध गर्न चाहन्छु, अब हामीले गर्ने राजनीति स्वाधीन राजनीति हुनु पर्यो। हाम्रा प्राकृतिक स्रोतहरू जो उत्पादनको साधनको रूपमा रहेको छ, प्रमुख साधनको रूपमा है, फेरि हाम्रो सन्दर्भमा है, विश्व परिवेशलाई निहाल्ने बेलामा विभिन्न साधनहरू प्रमुख बन्दै गयो, त्यो अलग कुरा हो। प्रविधिसँग के साट्ने त? वैदेशिक लगानी कसरी भित्र्याउने त? हामीसँग भएको साधनमाथि पनि अरूकै अधिकार कायम छ, अनि किन पत्याउँछ उसले हामीलाई? त्यसो भएको हुँदाखेरि जे छ त्यसमा टेकेर है, पानी छ, पानीको पर्यावरणीय धरातलमा टेकेर अनि हामीले उद्योगहरू, व्यापारहरूको विकास गर्ने हो। त्यो अघिको एउटा शिष्यले जस्तो सम्भावना के हो त्यसमा जानु पर्यो। अनि हामी त्यस्तो सम्भावनालाई बिर्सेर आज परनिर्भर हुने राजनीतिको छेलो खेलोमा फसेको हुनाले हाम्रो अर्थतन्त्र पनि परनिर्भर नै भयो। अब यो अर्थतन्त्रलाई स्वाधीन बनाउनको रूपमा या मूलत फेरि यसको व्यवहार भनेको अन्तर्निर्भरै हुन्छ, त्यो बनाउनको निमित्त तपाईँ हामीले अब कस्तो राजनीति गर्ने त? अभियानमा सक्रिय हुने अनि त्यो अभियानले अब भइरहेको राजनीति बदल्नको निमित्त अभिप्रेरित हुने माहौल बनाउने, योतर्फ जान जरुरी छ। यसतर्फ सबैलाई सचेत गराउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।